सबभन्दा पहिले त म फेरि पनि पाँचैवटा दल, पाँच होइन अब छवटा दल, नागरिक उन्मुक्ति पार्टी समेतको समर्थनमा अहिले माननीय प्रदेश प्रमुखज्यूले संविधानको धारा बमोजिम 159 को 2 बमोजिम मलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। सम्पूर्ण माननीय सांसदहरू, छ दलका सम्पूर्ण नेताजीहरू र माननीय प्रदेश प्रमुखजीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। अहिले मुख्यमन्त्री नियुक्त भइसकेपछि यसको पहिलो काम चाहिँ मन्त्री परिषद गठन हुन्छ। मन्त्री परिषद गठन गरेर भोलि नै सम्भवतः शपथ ग्रहण हुन्छ। पुरा प्रदेश अहिले एक दुई दिनमै एउटा त्योहारमै फेस्टिभ मुडमा प्रदेश गएको अवस्था छ। तसर्थ यो फेस्टिभलमा हामी भन्दा पहिले एउटा मन्त्री परिषद, सानै मन्त्री परिषद बनाएर अहिले प्रदेशको जुन भैकुम्पको अवस्था थियो, शून्यताको अवस्था थियो, त्यसबाट अहिले हामी निकास दिन्छौँ र थप कामहरू जो मैले भने, प्रदेशको समृद्धिको सवाल, सुशासनको सवाल, मधेसी जनता लगायत शोषण पीडनमा रहेका जनताको उत्पीडनको सवाल, त्यसको अधिकारको सवाल, यो सबै विषयमा बिस्तारै बिस्तारै हामी अगाडि बढ्छौँ। मुख्य विषय हो अहिले जुन शून्यताको अवस्था थियो, त्यो शून्यताको अवस्थाबाट निकास निकाल्नु र मुलुकका साथसाथै खास गरेर प्रदेशलाई सुशासनको बाटोमा डोर्याउनु हाम्रो दायित्व हो। सुशासन, सुशासन, सुशासन।
अनि यो कति सदस्य मन्त्रीमण्डल बनाउनुहुन्छ?
अहिले सानै मन्त्रीमण्डल बन्छ। सानै भनेको संख्या नभनौँ, अहिले सानै संख्या मन्त्रीमण्डलमा अब पाँचवटा पार्टी छ, छवटा पार्टी छ, त्यसै हिसाबले एउटा सानो मन्त्रीमण्डल बनाएर अहिले अगाडि बढ्छ।
शपथ ग्रहण भोलि हुन्छ होला?
हजुर, सम्भावना चाहिँ भोलि नै शपथ ग्रहण।
हस्, thank you.